जन्मजात मुटु रोग भनेको के हो भन्ने कुरामा चाहिँ अलिकति हजुरहरूलाई जानकारी दिन चाहेँ। जन्मजात मुटु रोग भन्ने कुराले चाहिँ हामी जनमानसमा चाहिँ जेनरली बच्चाको मुटुमा प्वाल भएको कुरालाई मात्र चाहिँ जन्मजात मुटु रोगको रूपमा बुझिन्छ। हुन पनि हो, मुटुभित्र भएको प्वाल चाहिँ जन्मजात मुटु रोगको एउटा प्रकार हो। जन्मजात मुटु रोग भनेको आमाको गर्भमा बच्चाको मुटु बन्दाखेरि चाहिँ एनाटोमिकली भन्नुको मतलब स्ट्रक्चरमा केही समस्या भएर चाहिँ बच्चा जन्मियो भने चाहिँ त्यसलाई जन्मजात मुटु रोग भनिन्छ। अब ती विभिन्न किसिमका हुन्छन्। कहिले प्वालको रूपमा माथिल्लो कोठाहरूको बिचमा प्वाल, एट्रियल सेप्टल डिफेक्ट भन्छ त्यसलाई, तल्लो कोठाको बिचमा प्वाल हुनु अथवा भाल्भहरू बन्नु, साँघुरो हुनु, भाल्भहरू उल्टो पुल्टो हुनु, यो सबै चाहिँ किसिमको समस्या।